हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो भ्लगमा। आज चाहिँ म आएको छु वेल्समा। अनि म चाहिँ अघि 1 बजीतिर पुगेको, पुगेर होटलमा चेक इन गरेँ। अनि त्यसपछि घुम्न निस्केको म चाहिँ। हेर्न सक्नुहुँदैछ यस्तो राम्रो ठाउँ छ यो, पछाडिको भ्यू यस्तो रहेको छ। मलाई थाहा छैन मेरो आवाज क्लियर आइरहेको छ कि नै, किनकि माइक युज गरिरहेको छैन म अहिले। म चाहिँ आज मन्डेको दिन अनि फ्राइडे मैले बुक गरेको क्या राति। यस्तो गर्मी बढेछ युकेमा पनि। अनि त्यसपछि सोचेँ कि 3 दिनको बिदा थियो, घरमा बस्नुभन्दा घुमेर आउँछु भनेर। अनि सोलो ट्रिप सुरुमा डर चाहिँ लाग्यो, तर पछि पछि हिम्मत जुटाउँदै घुम्न आएँ। अनि यो ठाउँ आएर यस्तो लागिरहेछ कि राम्रै गरेर रहेछु आएर। ठाउँ एकदमै राम्रो छ, हेर्न सक्नुहुन्छ भ्यू कति राम्रो। यो ठाउँ देखेर मलाई लास्ट टाइमको इस्ट वन याद आइरहेछ, त्यस्तै छ। अहिले चाहिँ म पायरमाथि छु, हेर्न सक्नुहुन्छ। म चाहिँ यस्तो ठाउँ छ कि, अनि उता चाहिँ होटल एरिया छ सबै। अनि मेरो होटल पनि त्यतै कुनै एरियामा छ, उतै कतै छ यसमै यही लाइनमा। यता चाहिँ गङ्गटाहरू छन्, हेर्न सक्नुहुन्छ। Hi, thank you so much. उनीहरूसँग चाहिँ गङ्गटो थियो अनि मैले त्यो खिचेँ के। अनि त्यसपछि त्यो फुच्चेले चाहिँ तिम्रो युट्युब च्यानल छ अरे, मैले भने अँ छ, तर म यो युट्युबमा भिडियो बनाउनै लाज लाग्छ कि मलाई आजभोलि, साँच्ची भन्नुपर्दा। लाज त त्यस्तै हो, अल्छी मान्छु कि के मान्छु थाहा छैन, भ्लग बनाउनै बिर्सिसकेँ कि। लास्ट टाइम नेपाल गएको बेला युट्युबमा भिडियो हालेको थिएँ, त्यसपछि युट्युबमा भिडियो नै हालेको छैन। फेसबुक र इन्स्टाग्राम र टिकटकमा चाहिँ एक्टिभै छु, तर युट्युबमा चाहिँ छैन के। तर यो भिडियोसँगै फिर्ता आउने सोचिरहेको छु। एकछिन रेस्ट गरेर अहिले चाहिँ मैले फेरि मेकअप चाहिँ गरिसकेँ, लुगा चाहिँ अब एकछिनमा चेन्ज गर्छु अनि निस्किन्छु फेरि घुम्न। साँझको 6:10 भएको छ अहिले। अनि बाहिरको मेरो भ्यू हेर गाइज। म चाहिँ अहिले बाहिर निस्केँ फेरि घुम्नलाई। अनि बाहिर निस्केपछि मलाई यस्तो चिसो भयो क्या। यता पछाडि चाहिँ यता सबै होटल एरिया, सबै बिच फ्रन्ट होटलहरू यिनीहरू चाहिँ। अनि अगाडि चाहिँ देख्न सक्नुहुँदैछ तपाईँहरू, यस्तो राम्रो भ्यू छ। गुगलमा मैले प्राइमार्क भनेर सर्च गरेँ, किनकि मैले टी सर्ट मात्र लगाइरहेको छु र गर्मी पनि यति भइरहेको थियो नि त 2-4 दिनदेखि, मैले सोचेँ गर्मी नै होला। र मैले एकदमै ठुलो गल्ती गरेँ, केही ज्याकेट अथवा केही प्याक नगरेर एक्स्ट्रा लेयर। अनि सोचिरहेको छु अरू ठाउँमा खर्च गर्नुभन्दा प्राइमार्कै जान्छु, भरपर्दो सस्तो। एमएनएस देखेपछि त्यहाँ पनि जान सक्छु होला, तर हेरौँ केही बजेट फ्रेन्डली नै उठाउँछु, किनकि मसँग यति धेरै ज्याकेटहरू छ नि, यति धेरै, त्यही भएर। अनि गुगलमा सर्च गर्दा गर्दै प्राइमार्कको लोकेसन, 3जना केटीहरू यतैको लोकल रहेछन्, प्राइमार्कको ब्याग लिएर आइरहेको थियो कि उनीहरू। अनि मैले सोधेँ कि कता छ प्राइमार्क, अनि उनीहरूले भने कि ऊ त्यहाँ पछाडि ग्रिन बिल्डिङ एउटा देखिरहेको छ नि, त्यहाँदेखि राइट लिस भनेर भने कि। अनि मैले भने thank you. अब हिँडिरहेको छु। कस्तो राम्रो ठाउँ। मेरो भ्लगमा यही मात्र सुन्नुहुन्छ होला तपाईँहरू, कस्तो राम्रो ठाउँ, किनकि साँच्चीकै राम्रो छ के। पछाडिको पायर देख्नुहुँदैछ नि एउटा घर जस्तो, यो कालो कालो। मतलब मैले बिहान चाहिँ उता घुमेँ, बिहानभन्दा पनि दिउँसो सुरुमा आएर होटलमा चेक इन गरेँ, अनि त्यो ठाउँ घुमेँ, अनि घुमेर फेरि रुम गएँ, रेस्ट गरेँ, अनि फेरि निस्किएको छु अहिले चाहिँ।
देखाउ देखाउ जाँड उहाँ अरुणा बाबु जाँड देखाइदिने हेर। म चाहिँ अहिले आएको छु केही खानलाई, हेभेनली डेजर्ट, र मैले आफ्नो अर्डर गरिसकेको छु। यता स्टाफहरूलाई के रेकमेन्ड गर्नुहुन्छ भनेर सोद्धा उनीहरूले चाहिँ वाफल भनेको छन्। अनि फ्लेभर चाहिँ मलाई जुन मनपर्थ्यो त्यही नै अर्डर गरेको छु। आएपछि देखाउँछु। वाफल चाहिँ आइसकेको छ। यसमा चाहिँ छ कोकोनट, पिस्ताचियो र व्हाइट चक्लेट। गाइज, अहिले चाहिँ म रुम फिर्ता आइसकेको छु। रातिको 10 बजिसकेको छ र म के गरिरहेको छु गेस गर्नुहोस्। अहिले चाहिँ यहाँ जर्मनी र पारागुए, कसरी प्रोनाउन्स गर्छन् कमेन्ट गर्नुहोला। जर्मनी र पारागुएको म्याच चलिरहेको छ। 31 मिनट गइसकेको छ र अझै पनि 0-0 स्कोर छ। I don't know को जान्छ यसबाट अगाडि। राउन्ड अफ 32 चलिरहेछ कि राउन्ड अफ 16, त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन, किनकि मैले खासै त्यति फलो गरिरहेको छैन। लास्ट म्याच हेरेको भनेको अर्जेन्टिनाको थियो, अनि त्यसपछि आज बल्ल हेरिरहेको छु। बाई, अब भोलि बिहान भेटौँला। भोलि बिहान भेटौँला। अनि त्यसपछि कति बजे उठ्छु थाहा छैन। I will try to wake up for sunrise, but I'm not a sunrise person, so I guess 8-9 बजेसम्म उठ्छु होला। त्यति बेलै भेटौँला। बाई। म्याच हेर्न बन्द गरेको छैन। अहिले चाहिँ जर्मनी र प्यारागुएको, गुए भन्न मलाई अप्ठ्यारो लागिरहेको छ गाइज। जर्मनी र प्यारागुए दुइटैले एक एक गोल हानिसकेको छ। अहिले 55 मिनट गइसक्यो। मेरो बेडरुममा चाहिँ टिभी छैन। यो होटल रुमको मैले फुल फाइदा उठाइरहेको छु, किनकि केही नै अब ल्यापटपमा हेर्छु म अरू दिन चाहिँ, यदि अर्जेन्टिनाको म्याच छ भने त्यो दिन। मैले यो लाइट बिगारिदिएँ क्या हो, बनाइ पनि दिएँ। Almost ready. Hi guys, स्वागत छ यहाँहरूलाई आजको भ्लगमा। अनि म चाहिँ अलमोस्ट रेडी भइसकेँ। हाई गाइज, म चाहिँ रेडी भइसकेँ। अहिले देख्न सक्नुहुँदैछ, मैले चाहिँ आज रेड ड्रेस लगाएको छु। ज्वेलरी मेरो gold, gold, gold and golden watch. पछाडिको भ्यू यस्तो रहेको छ, देख्न सक्नुहुँदैछ। Little girl in me who has been living since her childhood in landlocked country is very happy today. Hi guys. होटलबाट निस्केर म चाहिँ यता एकछिन आएँ त्यतिकै हेर्नलाई पानी। अनि त्यसपछि अब म गइरहेको छु ट्राम स्टेसनतिर, ग्रेट अम्रे भन्ने ठाउँमा, यही ल्यान्डिडनोको।
अनि त्यहाँ केबल कार पनि छ माथिसम्म जाने, तर I have had enough experience from Manokamana र चन्द्रगिरी, त्यही भएर I'm going to avoid that one र I'm going to focus only on त्यो ट्राम स्टेसन माथि पहाडसम्म लग्छ, so that view will be nice to see. अनि अर्को कुरा भनेको बिर्से म, के भन्छ, गजनी हुँदै गइरहेको छु गाइज। बोल्दा बोल्दै के कुरा भन्नवाला थियो त्यो नै बिर्से। आज याद आयो, घाम चाहिँ त्यस्तो जोरले लागेको छैन, बस बादल बादल छ, त्यही भएर भ्यू खासै राम्रो क्लियर नदेखिन सक्छ, तैपनि will enjoy that. मेरो लाइफको एउटै त्यो छ के फन्डा, जैसे भी हो जिस हाल भी हो खुश रहने का, मस्त रहने का। त्यो चाहिँ हाम्रो महान राखी सावन्त गुरुजीले भन्नुभएको। कहाँ जाउँ सोचिरहेको छु, कुनवालामा जाउँ। ब्रेकफास्टमा चाहिँ अहिले 20 मिनटपछि सुरु हुन्छ भनेर भन्नुभयो। मैले कफी मात्र अर्डर गरेँ। अनि मेरो पछाडिको भ्यू हेर्नुहोस् तपाईँहरू। यो वाला ट्राम पनि हेर्नुहोस्। यो वाला ट्राम होइन, म चाहिँ अर्को ट्राममा जाने हो। यो वाला चाहिँ सिटी घुमाउनेवाला ट्राम हो, प्लस म जानेवाला चाहिँ माथि पहाडको टुप्पोमा लग्नेवाला हो। मलाई त्यस्तै लागिरहेछ मैले गरेको रिसर्च अनुसार। कफी चाहिँ यस्तो राम्रो देखिरहेको छ। यो चाहिँ नोला आइस्ड कफी, यहाँ डिटेल छ यसको। मेरो पछाडि एकदमै इन्ट्रेस्टिङ कुरा भइरहेको छ, देख्न सक्नुहुँदैछ। सबै बच्चाहरू चाहिँ ट्रिपमा आएको छन् सानो सानो, तर एउटा राम्रो कुरा यताको हल्ला भइरहेको छ, I know. के भन्छन् यिनीहरू सबैले हाई भिजिबिलिटी ज्याकेट लगाएको छन्, त्यो ग्रिन ग्रिन देख्नु हुँदैछ नि। अनि कोही हराउँदा यो गर्दा त्यो गर्दा त्यस्तो नहोस्, तर पनि मतलब काम लाग्छ भन्नेको हो। मतलब हाई भिजिबिलिटी ज्याकेटको काम के हो त्यो हजुरहरूलाई थाहा होला, तर एकदमै राम्रो, हाम्रोतिर पनि अपनाउनु पर्ने क्या यस्तो रुलहरू, बच्चाहरूलाई कहीँ कतै लग्दा यस्तो यो ज्याकेट चाहिँ म्यान्डेटरी गर्नुपर्ने। बल्ल अलिअलि घाम लागिरहेको छ। म चाहिँ पानी परेर होटलमा जाउँ सोचिरहेको थिएँ, 4 बजीदेखि घाम देखाइरहेको थियो। अनि हिँड्दा हिँड्दै पानी रोक्यो अनि घाम लाग्यो जस्तो भयो, त्यही भएर म भिडियो बनाउन यता तल आएँ एकछिन। अनि त्यसपछि त्यो नास्ता थियो नि, यति बकवास थियो त्यो स्यान्डविच, यस्तो थिएन कि मैले त्यो वाला खाएको थिएन, तर पनि यति नराम्रो। सलादमा पनि पानी पानी, त्यो साग हुन्छ नि अब लेट्युस के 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 के, त्यसमा पनि पानी। मेरो मुड खराब भयो त्यो खानाले गर्दा, कस्तो झ्याउ लागेको। मलाई पनि फोटो खिचाउने मन लागिरहेको छ गाइस, तर एक्लै बनिरहेको छैन। ट्राइपोड मैले सानोवाला मात्र ल्याएको छु, त्यही भएर मेरो पछाडि चारजना मान्छे देखिरहेको छु। म उनीहरूलाई प्लिज मेरो फोटो खिचिदेऊ भनेर भन्छु। पछाडि दुईजना केटाहरू पनि देखिरहेको छु, तर तिनीहरू धेरै टाढा छ, अघिदेखि फोटो खिचिरहेको छ। म यिनीहरूलाई रिक्वेस्ट गर्छु, खिचिदिन्छन्। हिही, एसियन नै हुन्, त्यही भएर अप्ठ्यारो लाग्दैन नि त भन्न। फोटो चाहिँ खिचिमागेँ मैले एक दुईवटा, अनि खै कस्तो आएको थाहा छैन, किनकि क्यामेराबाट डाइरेक्ट हेर्न चाहिँ मिल्दैन। मैले पछि रुम गएर कनेक्ट गर्छु मोबाइलमा, अनि त्यसपछि हेर्छु कस्तो आएको छ फोटो भनेर। ठिक्क घाम पनि गयो कि फोटो खिच्ने बेला, कस्तो थियो। मेरो घुमघामसँगै त्यो अघिको बच्चाहरू थियो नि, हाई भिजिबिलिटी भेस्टवाला, उनीहरू पनि घर जान थाले, मतलब यहाँदेखि जान थाले। अब त्यो कता जान्छन्, म पनि जान्छु होटल। पछाडि छ होटल चाहिँ। यो भ्लग चाहिँ म पछि त्यहाँ गइसकेर मात्र हाल्छु नि त रुम, त्यही भएर डजन्ट म्याटर कि म कहाँ बसेको थिएँ भनेर, होइन। ब्याक टु रुम। गर्मी छ अलिअलि, त्यही भएर मैले रिसेप्सनमा गएर फ्यान चाहिँ मागेँ, अनि एकछिनमा ल्याइदिन्छन् रे, त्यही भएर वेट गरिरहेको छु कि कति बेला ल्याउन् र म पल्टौँ बेडमा फटाफट भनेर। एक्लै घुम्नुको दुईवटा फाइदा भन्छु होइन। एउटा चाहिँ आफ्नो मन मर्जीको मालिक हुने रहेछ कि, जे मन लाग्यो त्यही गर्ने। अघि पानी परिरहेको थियो होइन, अनि 2 बजीतिर आएर म एक निन्द्रा सुतेर उठेर भर्खर उठिरहेको छु। अनि त्यसपछि अब फेरि निस्किन्छु, किनकि बाहिर घाम लागिसकेको छ, हेर्न सक्नुहुन्छ। अनि त्यसपछि फाइदा यो हो कि जे गर्दा नि भयो। अनि त्यसपछि बेफाइदा पनि भन्छु। बेफाइदा यो छ कि फोटो खिचिदिने मान्छे कोही हुँदैन के। अब ट्राइपोडले जति भ्याउँछ भ्याउँछ त्यति हो, फोटो चाहिँ हुँदैन। अनि म चाहिँ अहिले अब बाहिर जानको लागि यो लुगा लगाइरहेको छु, यो स्कर्ट, अनि त्यसपछि माथि यो ब्लू टप। तर योसँग म लगाउनेवाला छु मेरो त्यो क्रक्स र यो ज्याकेट। अलरेडी पाउडर लाएर यता सुतेको निशान चाहिँ अझै छ होला मेरो फेसमा। पाउडर साउडर लाएँ, अलिअलि ब्लस थपेँ, अनि अब रेडी निस्किनलाई जाम घुम्न अब चाहिँ, किनकि अहिले चाहिँ मजाले घाम लागेको छ। साँझको 5 बजिसकेको छ। अब चाहिँ म गइरहेको छु त्यो ट्रामवाला ठाउँ, किनकि बिहान त पानी परेर बर्बाद भयो, बिहान मतलब दिउँसो। अब चाहिँ घाम लाग्नेवाला छ। ऊ त्यहाँ रहेको छ त्यो टिनवाला घर जस्तो छ नि, त्यही ट्राम स्टप। थाके, तराईको मान्छे पहाडमा हिँड्न गाह्रो हुन्छ नि, बुझ्नुहुन्छ नि तपाईँहरूले, होइन? ट्राम स्टप बन्द भइसक्यो। हजुरहरूले सुन्नुभयो होला, त्यो ट्राम चाहिँ बन्द भइसक्यो, त्यही भएर हिँड्नुपर्छ अब। म अब त्यहीँ पुग्छु भन्न त सक्दिनँ, तर जति सक्छु हिँड्ने कोसिस चाहिँ गर्छु। धेरै सुत्नुको नतिजा हो यो। 4:30 बजे बन्द हुन्छ अरे, तर त्यति बेला पानी परिरहेको थियो, सो त्यो मेरो गल्ती होइन।
मैले गुगलमा चेक गर्दा 6 बजे क्लोजिङ टाइम, तर त्यहाँदेखि आइसक्नु पर्ने रहेछ क्या। स्याड भएछ। कस्तो बाटो पनि, कहाँ सक्छु त म चढ्न? यस्तो अल्छी लाग्छ मलाई हिँड्न, झन् यस्तो बाटोमा के हिँड्नु। उफ। बिस्तारै बिस्तारै जाने कोसिस गर्छु, धेरै नभए नि अलि माथि चाहिँ चढ्छु ल। कस्तो राम्रो भ्यू छ। खुसी लागिरहेको छ, किन भन्नु, हिँड्दा हिँड्दै स्या स्या गर्दा गर्दै ट्रामको लास्ट स्टपसम्म पुगिसकेको रहेछु त। नेपालको डाँडा काँडा याद आयो। घाम लाग्यो गाइस, घाम लाग्यो। मेरो पछाडि ब्रोन्ज एजको माइन छ, म तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ कपर माइन हातले पहिला कसरी गर्थे यताउति सबै देखाएको छ। म तल चाहिँ गइरहेको छैन किनकि सायद बन्द हुने टाइम भइसक्यो जस्तो लाग्यो मलाई, त्यही भएर। कहाँदेखि कहाँ पुगिसकेँ, त्यहाँ उता तलदेखि होला। म कुन ठाउँदेखि आएँ त्यो देखाइ पनि रहेको छैन अब। तर मलाई चुल मचेछ कि यो भ्यू पछि के चाहिँ देखिन्छ भनेर। क्रक्स लाएर ट्रेकिङ गरिरहेको छु, त्यो पनि मैले मोजा पनि लगाएको छैन। थाकेँ साथीहरू, थाकेँ लास्टै। उता समुद्रको भ्यू देख्न थाल्यो उता पनि। डिसपोइन्टेड अब, किनकि माथि पुगेर फेरि यस्तै देखाइरहेछ समुद्र खै। के भो गाइस, गेस गर्नु। यता एकान्तमा मलाई को भेट भयो, पछाडि दुईजना गएको देख्नुहुँदैछ, नेपाली हुनुहुँदो रहेछ क्या। बोलेको सुनिहालेँ मैले, अनि नेपाली हो टाढैबाट भनेर हजुर भन्नुभयो, अनि नमस्ते गरेर एकछिन बोलेँ, 1-2 मिनट। कस्तो खुसी लाग्यो। काठमाडौँदेखि हुनुहुँदो रहेछ उहाँहरू। यस्तो डेन्जर हावा चलिरहेको छ, कस्तो राम्रो।
क्रक्स चाहिँ लगाएर आएको छु कि कसरी देखाउँ, चरा बोलिरहेको रहेछ, चिरबिराइराख्नु भएको छ चराजी। भ्यू एकदमै राम्रो छ, तर म अब चाहिँ यहाँदेखि गइरहेको छु। Video is on from here.
How can we start it and stop it?
It's started already.
It started? Oh.
Yes. This one.
You want me to move the camera?
Whatever you want to do.
Okay. Yeah, just
Yeah. It's very hard when you travel alone to get pictures.
You alone?
Yes.
Yeah, you can join us also.
Oh, okay. Thank you. Where are you guys from?
Manchester. And from Pakistan.
Nice. Thank you.
Welcome. This view is too beautiful.
But you guys are not speaking. मान्छेहरू सबै कस्तो काइन्ड काइन्ड के, एक्लै देखेर तल जानलाई लिफ्ट चाहिन्छ भनेर सोध्ने, तर मम्मी मारे कि। सो मैले नाइ भने पोलाइटली thank you भनेर। मजाले guys. चुलबुल चुलबुल चुलबुले बानी तिम्रो त, हाँस्दाखेरि डिम्पल पर्ने जानी तिम्रो त, मिलेको जिउ छिनेको कम्मर नानी तिम्रो त, मलाई त होला प्यारो। चाहिँ म यो सनसेट हेर्न आएको छु, यस्तो राम्रो देखिरहेको छ। मेरो फेसमा पनि ग्लो देख्न सक्नुहुँदैछ तपाईँहरू।
Please, come on, take some pictures.
Guys, यो चाहिँ मेरो ट्रिपको लास्ट भिडियो हुनेछ। म चाहिँ thank you भन्न आएको तपाईँहरूलाई यति बेर भ्लग हेरिदिनु भयो। स्किप गरेर हेरे पनि हुन्छ, केही छैन, तर एटलिस्ट हेरिदिनु भयो नि। अनि मेरो यो 2 रातको बसाइ थियो यता, अनि आज तेस्रो दिन। आज चाहिँ म गइरहेको छु ब्याक टु my place. अनि रुम चाहिँ मैले सबै टाइडी अप गरिसकेँ, आफ्नो सामान पनि प्याक गरिसकेँ। यता मैले चाहिँ धेरै सामान ल्याएको थिएन, यसमा एक दुई जोड लुगा अनि यो त्यो चाहिँ म लगाउँछु, त्यसमा एक्स्ट्रा चप्पल छ त्यो म त्यहाँ राख्छु। अनि यता छ मेरो आजको आउटफिट, कटन लिनन प्यान्ट ब्राउनमा अनि यो कम्फर्टेबल सर्ट, किनकि मैले ट्रेन जर्नी लिनुपर्ने छ 2.5 होइन अलमोस्ट 3 घन्टाको, त्यही भएर यही हो। Bye, I'll miss your room. Thank you for being home for last 2 nights. अनि पछाडिको समुद्रलाई पनि बाई, हजुरहरूलाई पनि बाई, धेरै धेरै चुप्पा।